परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा फेरि एकपटक तपाईहरुको सम्मुख प्रभुको वचन लिएर आउने प्रभुले यो अवसर दिनुभएको छ। आउनुहोस्, आज बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 28:13। जसले आफ्ना पापहरू ढाक्छ त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोड़िदिन्छ उसले कृपा पाउनेछ। हामीले यस वचनलाई धेरै पटक अध्ययन गरेका छौँ र एकपटक फेरि प्रभुले हामीसँग यो वचन मार्फत बोल्नुहुन्छ। आदम र हव्वाले अदनको बगैँचामा के गरे भनेर हामीले अध्ययन गरिसकेका छौँ। हामीले पढेका छौँ कि कसरी जब तिनीहरूले पाप गरे, तिनीहरूले कसरी आफूलाई ढाक्ने प्रयास गरे र त्यसपछि जब हामी दाउदको जीवनलाई हेर्छौँ, हामी देख्छौँ कि उसले कसरी आफ्नो पाप ढाक्न खोजे। आकानको बारेमा हामी सबैलाई थाहा छ कि कसरी उसको पाप पत्ता लागेका थियो। हामीले बुझ्नुपर्छ कि हामीले हाम्रो पापहरू परमेश्वरको नजरबाट लुकाउन सक्दैनौँ र आफ्नै स्वार्थबाट पनि होइन, किनभने हामीभित्र विवेक छ र त्यो सधैँ परमेश्वरको विरुद्धको अपराधको बारेमा सजग छ, चाहे हामी यसलाई स्वीकार गर्छौँ वा गर्दैनौँ। हामी अरूको अगाडि आफ्नो पाप लुकाउने प्रयास गर्छौँ, तर धर्मशास्त्रले भन्दछ र तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। स्वर्गको अगाडि कुनै गोप्य पाप छैन। म यो पृथ्वीमा मेरो पाप लुकाउन कोसिस गर्न सक्छु, तर परमेश्वरको अगाडि सक्दिनँ। जब पापले व्यक्तिलाई नियन्त्रण गर्छ, मानिसको स्वाभाविक प्रवृत्ति भनेको पापका कामहरूलाई लुकाउने हो। यो पतित मानिसको आधारभूत वृत्ति हो। हामी अदनको बगैँचामा देख्छौँ, जब आदम र हव्वाको आँखा खुल्यो, उनीहरूलाई थाहा थियो कि उनीहरू नाङ्गै थिए र उनीहरूले नेभाराका पातहरू सिलाएर लगाए। पापले तिनीहरूलाई परमेश्वरबाट लुक्न बाध्य पार्यो, तर तिनीहरू धेरै बेर लुक्न सकेनन् र जब तिनीहरू पक्राउ परे तब तिनीहरूले एक अर्कालाई दोष दिन लागे। यो पापलाई लुकाउने एकदम सूक्ष्म तरिका हो। तिनीहरूको यो कामले तिनीहरूलाई समृद्धिमा मद्दत गर्न सकेन। एकछिन लिएर तिनीहरूलाई नेभाराका पातहरू सिलाइरहेको हेर्नुहोस्। आज मानिस आफ्नो पाप ढाक्न धेरै प्रयास गर्दैछ, हर सम्भव तरिका अपनाइरहेको छ, तर परमेश्वरको नजरमा हाम्रा सबै असल कामहरू फोहोर झुत्रा झैँ हुन्। जब कसैले आफ्नो पाप ढाक्न खोज्छ, विवेकले हामीलाई जाँच्छ र हामी यसलाई शान्त पार्ने प्रयास गर्छौँ। पाप प्रकट हुन्छ र हामी यसलाई ढाक्छौँ। मानिसले आदमको समयदेखि नै आफ्नो नग्नता लुकाउने नयाँ तरिकाहरू खोज्दै आएको छ। अहिले हामी यस्तो समयमा बाँचिरहेका छौँ जब मण्डलीभित्र पनि हामीले प्रत्यक्ष रूपमा पापको बारेमा धेरै सुन्दैनौँ। पापको क्यान्सरमाथि मौनताको पट्टी देख्न सकिन्छ। सबैले सोच्न चाहन्छन् कि तिनीहरू ठिक छन्, केही बिग्रेको छैन। तर यहाँ हामी धर्मशास्त्रमा स्पष्ट रूपमा पढ्छौँ, जसले आफ्नो पापलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ र त्यही समयमा उसलाई पूर्णतया माफी पनि दिइनेछ, यद्यपि उसले फेरि पनि आफ्ना अपराधहरूको लागि सजाय भोग्नु नै पर्नेछ। ढाक्नेको अर्थ हो जसले तिनीहरूलाई परमेश्वर र मानिसहरू सामु स्वीकार गर्न खोज्दैन, उसलाई उसको आफ्नो पापको बारेमा चेतावनी दिइन्छ, तर उसले कि त औचित्य वा सफाई दिन्छ वा उसले इन्कार गर्छ र बहानाहरू दिन थाल्छ। यस्तो व्यक्ति कहिल्यै सफल हुँदैनन्, तिनीहरू कहिल्यै उभो हुँदैनन्। अनि यसको मतलब के हो त? यो हो कि उसले आफ्नो पाप लुकाएर दण्डबाट बच्ने आफ्नो योजनामा ऊ कहिल्यै सफल हुने छैन, उसले दया पाउने छैन। आफ्नो पाप स्वीकार त गर्नु तर नत्याग्नु मुक्तिको लागि पर्याप्त छैन। आदम जब उनी समातिएका थिए, उनले आफ्नो पाप मानेनन्, तर उनले स्त्रीलाई दोष लगाउन थाले र त्यसपछि स्त्रीले सर्पलाई दोष लगाउन थालिन्। जब हामीले हाम्रा पापहरू ढाक्न खोज्छौँ, हामीले मनमा र विवेकमा शान्ति कहिल्यै पाउने छैनौँ र झट्टै वा पछि गएर यसले हामीलाई डस्नेछ। कतिन्जेल मानिसले आफ्ना पापहरू ढाक्छ? हामीले पढेका छौँ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही पनि छैन। यदि यस जीवनमा नभए नि तर परमेश्वरको न्याय सिंहासन अगाडि यो सबै प्रकट हुनेछ। आकानको बारेमा हामी सबैलाई थाहा छ कि कसरी उनले पापहरू ढाक्ने प्रयास गरे, उसलाई कुनै दया देखाइएको थिएन। दाउदले व्यभिचार गरेपछि आफ्नो पाप ढाक्न खोजे, तर परमेश्वरले आफ्नो अगमवक्ता नाथानलाई पठाउनु भयो।
तर जसले तिनलाई मानिलिन्छ र छोड़िदिन्छ उसले कृपा पाउनेछ। हामीले वचनमा पढ्यौँ। हामीले परमेश्वरको अगाडि स्वीकार गर्न आवश्यक छ, कुनै पनि मानिसको अगाडि होइन, किनकि कुनै पनि याजक र पुजारीहरूले, पास्टरहरूले हामीलाई क्षमा गर्न सक्दैनन्, तर जसको विरुद्धमा पाप गरिएको छ उसले मात्र क्षमा गर्न सक्नेछ। सर्वज्ञानी परमेश्वरले सबै कुरा जान्नुहुन्छ, तर उहाँ चाहनुहुन्छ कि हामीले यसलाई स्वीकार गरौँ। जब हामीले हाम्रो हृदयको तल्लोबाट पापप्रति नफरत वा घृणाको साथ आफ्नो पापलाई स्वीकार गर्छौँ, त्यति मात्र होइन, तर ख्रीष्टको बलिदानमा पूर्ण भरोसा राख्छौँ, हामीले दया पाउनेछौँ, हामीले कृपा पाउनेछौँ। हामीसँग कति ठुलो शुभ अवसर छ। अनुग्रहको समय अझै बाँकी छ, ढोका अझै खुलै छ। हामी आफैलाई जाँचेर हेरौँ, स्वर्गले मलाई कसरी हेरिरहेको छ? म अरू सबैको अगाडि राम्रो देखिन्छु होला, तर के मेरो विवेकले मलाई अझै पनि टोकिरहेको छ? मलाई रातभरि निन्द्रा किन लागिरहेको छैन? परमेश्वरले हामीलाई उहाँको सामु शुद्ध हुने मौका दिनुभएको छ। परमेश्वर पवित्र हुनुहुन्छ। पवित्रता बिना कसैले परमेश्वरलाई देख्न सक्दैन। परमेश्वरको आत्माले यी दिनहरूमा हामी प्रत्येकलाई आफूलाई शुद्ध गर्न, हाम्रा प्रभुको आगमनको लागि तयार हुन मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ बुवा, तपाईँको प्रेम प्रभु, तपाईँको बहुमूल्य वचनको लागि। धेरै पटक प्रभु हाम्रा पापहरू जो हामीले प्रतिदिन आफ्नो जीवनमा हामी गर्छौँ, हामीले त्यसलाई बेवास्ता गरेर अनि बिहान बेलुका हामी प्रार्थना त गर्छौँ, तर आफ्नो पापलाई स्वीकार गर्दैनौँ। प्रभु, यी दिनहरूमा हाम्रा पापहरू प्रभु तपाईँको जब उपस्थितिमा हामी बस्छौँ, हामीलाई प्रकट गर्नुहोस्, ताकि ती पापहरूबाट शुद्ध भएर तपाईँ पवित्र परमेश्वरको सङ्गतिमा हामी अझै बलियो हुन सकौँ। हाम्रा पापहरूलाई हामीलाई लुकाइरहने मन नदिनुहोस्, तर प्रभु आफ्ना पापहरूलाई स्वीकार गरेर र त्यो पापलाई छोडेर तपाईँको इच्छा पछ्याउने त्यो हृदय हामी प्रत्येकलाई दिनुहोस् प्रभु। हाम्रो सम्पूर्ण जीवन हामी तपाईँकै हातमा सुम्पिँदछौँ र प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।